लासो फ्याफुल्ला, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज धेरै दिनपछि फेरि तपाईहरुको माझ एउटा नयाँ भिडियोको साथ आएकी छु। पक्कै पनि तपाईहरुले मन पराउनु हुनेछ। अलिकति म सन्चो छैन, अब अहिले चाहिँ हेटौँडा हस्पिटलमा जान लागेको, हस्पिटल रवाना हुन्छु। अनि त्यसपछि अब नयाँ नयाँ भिडियोहरू कहाँ कहाँ जान्छौँ त्यसको लागि म त्यो बनाउँछु। तपाईहरुले हेर्नुहोला, माया गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिएर साथ दिनुहोला। हस् त। सरकारी हस्पिटल अहिले कति राम्रो बनाएको छ हो। अहिले चाहिँ हस्पिटल पनि आइपुगेँ, टिकट लिनु पर्यो। टिकट पनि लिइसकेँ, अब चेकअपको लागि जाँदैछु। ओ कति भिड भए लागेको हो आज त। डाक्टर चेकिङ पनि गरियो, भिडियो एक्सरे गरियो। अलिकति प्रब्लम आएको छ शरीरमा, बाहिरबाट हेर्दा हट्टाकट्टा देखे पनि भित्री रोग छ। त्यो औषधि लिएको छ टन्नै। आज मिटिङको लागि बोलाउनु भएको छ साथीहरूले, मिटिङको लागि आउँदैछु। पल्पसम्म मिटिङ बस्दैछ। हस्पिटलबाट सिधै घर गइरहेको रहेछ, मिटिङ भनेर भुसुक्कै बिर्सिरहेको रहेछ। हाम्रो घेदुङको पहिलो मिटिङ हो नि त आज। घेदुङको सचिव किरण जोजोलाई धेरै धेरै धन्यवाद। जोजोले सम्झाइदिनु भयो, फोन गरिदिनु भयो। म लगभग घर पुग्नै लागिसकेको थियो, फेरि फर्केर आइहालेँ। मिटिङमा उपस्थित हुनु पर्यो। लासो फ्याफुल्ला,
फेरि फर्किसक्नु है।
फर्क्यो, माफ गर्नु होला, ढिला भयो, बिर्सेछु मैले त भुसुक्कै। कति राम्रो।
अब माया दिदीलाई एउटा डायरी दिनु।
बिर्सेको भनिहाल्यो, गाली पनि खायो। डेन्जर छ हाम्रो अध्यक्षज्यू।
नम्बर खोजिरहेको छु मैले।
वार्ड नम्बर 3 पलासी।
माथि नास्ता रेडी गर्नु।
म सुभाष लामा, घर हेटौँडा 10 बसपार्क, केन्द्रीय सदस्य र यो मकवानपुर जिल्लाको इन्चार्जमा छु।
मिन्जा पालसङ लामा, बसपार्क 4 कार्यकालदेखि सदस्यहरू म चुकेदौरी।
म रोहन लामा, मेरो घर राक्सीराङ गाउँपालिका 1 नम्बर वडा। बस्ने चाहिँ म कहिले राक्सीराङ बस्छु, कहिले हेटौँडा बस्छु।
धन्यवाद।
मेरो नाम मिना लामा, मेरो घर हेटौँडा 15 रातोमाटी।
मेरो नाम विष्णु हरिवाला, म थाहा नम्बर 4 बस्छु।
लासो जबन्दन, इन्द्र कोशिश मोक्तान, घर बकैया गाउँपालिका वडा नम्बर 3। यो प्रथम हाम्रो नेपाल तामाङ घेदुङ समन्वय समिति मकवानपुरको पहिलो बैठकमा
परिचय क्रमले काजीमान थिङ तामाङ, नेपाल तामाङ घेदुङमा सङ्घीय कार्य समितिलाई ज्ञान गौराई दिमला सिन्धुली।
लासो।
म चाहिँ तिलक माया रुम्बा, चाहिँ कुमारी लामा, घर चाहिँ चौकीटोल 1, अनि भर्खरै निर्वाचित हाम्रो यस तामाङ घेदुङको चाहिँ सदस्य।
बोतल लिएर
धन्यवाद।
बोल्ने, लगाउने होइन, अनि त्यसपछि
हामीले प्रपोजलको कुरा चाहिँ अब भाषा विद्युतसँग प्रपोजलको कुरा भएको छ। अनि कसरी हुन्छ सुन्नु न होइन, अहिले नभयो भने पनि प्रपोजल एउटा
सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्ने आज बसेको बैठकबाट निर्णय पारित गरियो। ठिक छ नि? अब
मैले थोरै मैले चाहिँ अलिकति के कुरा जोड्न चाहेँ भने यो चाहिँ ठिक छ, उहाँको सदस्य पनि हुनुभयो, यो आउने भयो। अनि हिजोको जुन हामीले चाहिँ तपाईँको
मैले अस्ति अध्यक्षसँग हामी बसेर सल्लाह गरेँ, अहिले आएको नयाँ जागरुकलाई चाहिँ
मिटिङ बिचमै मिठो कफी पनि खाइयो।
गौराई त्यसलाई चाहिँ चिसाङला चुबो र पदाधिकारी र मुलमे चुबो मदन सङ्घीय कार्य समितिको तर्फबाट
लासो। बल्ल हाम्रो मिटिङ सकियो। अब मिटिङ सकेर अब खै कता कता जाने भन्दै हुनुहुन्छ साथीहरू, नगरतिर जिल्लातिर।
लासो फ्याफुल्ला सबैजनालाई।
लासो लासो हाम्रो लासो। अब मिटिङ सकेको खुसीमा अब खाजा खान जानु पर्यो, भोक लागेर टाढो भइसक्यो, खाजा खान्छु। मेरो मोबाइलको कभर फुट्याएको थियो, मोबाइलको कभर लिन आएको। यस्तो राम्रो कभर पाएँ मलाई। कलर चाहिँ कस्तो चेन्ज देखायो, फिक्क देखायो क्या, यस्तो डार्क प्याजी छ यो। र साउजी भाइले एकदम मिलाएर है अहिले चाहिँ भने एकदम राम्रो कलर देखाएको छ, यो कलर लिँदैछु। मोबाइलको कभर सँगसँगै घडीको चेन पनि चेन्ज गरियो।
आज फेरि पनि अञ्जनाको पसलमा आएको छु। हेलो अञ्जना।
हेलो काकी।
ठ्याक्क खाने बेला आइपुगेको छ यहाँ। कति मिठो खाजाहरू छ यी, अचार सेल पुडी रहेछ, खानु पर्यो। खाने बेला आइपुगेको छ। भाग्यमानीको भूतै कमारो भने जस्तो।
यो चाहिँ मिठो रहेछ।
भोकले टाढ भइरहेको थियो, 2 घन्टा 3 घन्टा मिटिङ बसेर यहाँ आउने बित्तिकै मिठो खाजा खुवाइदिनु भयो। धन्यवाद,
सँग खानु ल काकी।
एकदम मिठो छ।
खिर पनि छ। खिर चाहिँ सिधै।
खाजा खाने बेला हाम्रो दिदी पनि भेट भयो। हेलो दिदी, ब्युटिफुल गर्ल आइपुग्नु भएको छ यहाँ। हेलो, मास्क खोलेर चिनाइदिनु न हो।
हेलो। पछि दिन्छु मेरो परिचय।
राम्री है।
उहाँले चाहिँ उहाँ चाहिँ लजाउनुहुन्छ, अब लाइभमा नआउने रहेछ। यदि उहाँलाई मास्क लाउने कोही केटीलाई मन पर्नुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु मेरो युट्युब च्यानललाई मात्र, उहाँलाई चाहिँ होइन।
केटी कि केटा? उसलाई त केटाले मन यिनीहरू त्यही भएर मलाई अन्जुले माया गर्दैन।
भोक लागेको बेला पुरै कचौरा खाली बनाइदियो है सबैजना मिलेर। अचार, सेल, पुरी, खिर, प्रसाद रहेछ, सबै खाइदियो हामीले। पसलमा ल्याएर राखेको रहेछ अञ्जनाले, सबै खाइदियो। धन्यवाद छ अञ्जनालाई पनि, अन्जुलाई पनि, दिदीबहिनीलाई नै धन्यवाद।
मुरी मुरी धन्यवाद।
थुजु छे मिठो खाजा खुवाइदिनु भएकोमा थुजे छे धन्यवाद भनेको।
तुजुसे अघि तुजुसे भनेको के त? खान त्यति।
अब खाजा पनि खाइयो, अब घरतिर लाग्नुपर्छ। आजको मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब जरुर जरुर सब्सक्राइब गरिदिनु होला। मलाई धेरैभन्दा धेरै माया गर्नुहोला र तपाईँहरू सबैजनाको दिन सधैँ शुभ रहोस्, सधैँ खुसी रहनु भन्दै सबैलाई बाई।